फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्ष र समानुपातिक गरी कुल 162 सिट जित्दै संसदको सबैभन्दा ठूलो दल बन्न सफल भएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
चुनाव अघि नै पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीका लागि उम्मेद्वार घोषणा गरेको थियो। अब निर्वाचन परिणाम औपचारिक रूपमा आएपछि रास्वपाका सांसदहरूको बैठक बसेर संसदीय दलको नेता चयन गरिनेछ। दलको नेता बनेपछि संविधानको धारा 76(1) अनुसार राष्ट्रपतिले बालेनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक हुन्छ, तर रास्वपाले एक्लैले 182 सिट जितेकाले बालेन स्पष्ट बहुमतका साथ प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। यसकारण उनलाई प्रधानमन्त्री बनेपछि विश्वासको मत लिनुपर्ने बाध्यता पनि रहने छैन। यद्यपि चाहेमा उनले जुनसुकै बेला विश्वासको मत लिन सक्ने व्यवस्था भने संविधानमा रहेको छ।